हेलो साथीहरू, good evening first of all. अनि तपाईँहरू सबैजनालाई मेरो न्यानो नमस्कार छ। आज चाहिँ म छोरा र म विराटनगरको हिमाल हस्पिटल आँखा अस्पतालले चाहिँ यहाँ शिविर, आँखा शिविर सञ्चालन गरेको थियो यहाँ जिरो पोइन्टमा होइन। अनि हामी छोरा र म चाहिँ 1 बजीतिर जचाउन जाँदाखेरि छोराको चाहिँ सबै ठिकै छ होइन, 6/6 छ बोथ लेफ्ट राइट। अनि मेरो पनि भिजन चाहिँ बोथ साइडमा 6/6 छ, तर अलिकति त्यो आँखा चिलाउने अनि टटाउने आँसु आउने कारणले गर्दा चाहिँ आँखाको प्रोटेक्टको लागि चाहिँ नि ग्लास लाउनुपर्छ सधैँभरि भनेपछि आजबाट चाहिँ म 4 आँखे चस्मिस भइसकेको छु। अब चाहिँ
चस्मिस ड्याडी चस्मिस भन्नु।
साथसाथै आज चाहिँ हाम्रो चाहिँ बिहानदेखि नै प्लान थियो कि मुकबाङ गर्ने है त, नुडल्सको मुकबाङ, करेन्ट चाउचाउ अनि अन्डा। अन्डा चाहिँ अब चारवटा चारवटा तिनवटा छ होइन, तिनजनाको। अनि अब मुकबाङमा अब कसले फास्ट खाने भन्ने पनि छ होइन, अब यत्तिकै खाने। अनि अब त्यस्तो च्यालेन्ज जित्दाखेरि त्यस्तो प्राइजहरू चाहिँ केही पनि छैन, किनकि हाम्रो यो फर्स्ट मुकबाङ च्यालेन्ज हो।
म खाइदिन्छु।
अनि अब म चाहिँ फेरि भोपा क्याम्प जानु पऱ्यो बेलुका बेलुका 4 बजीतिर। त्यहाँ चाहिँ एकजना हाम्रै समुदायको एकजना दाजु काका चाहिँ एकदमै सिकिस्त बिरामी हुनुहुँदो रहेछ, उहाँलाई अनि हाम्रो भुज्या समाजबाट चाहिँ केही सहयोग गर्न सकिन्छ कि भनेर हामी सबै भुज्या समाजको समितिहरू त्यहाँ भेला भएर त्यहाँ हेरेर अनि केही रकम हस्तान्तरण गरेर आउँदाखेरि अलिकति ढिलो भयो, नभए दिउँसै गर्ने प्लान थियो। अनि ढिलो भएको कारणले चाहिँ अब बल्ल बल्ल प्रिपेयर गरेर अब चाहिँ हामी चाहिँ मुकबाङ च्यालेन्ज गर्दैछौँ। तर अलिकति छोरी चाहिँ अब नसुतेको भएको कारणले अब हामी स्टार्ट गरिहाल्न सकिरहेको छैन। अब छिट्टै नै हामी मुकबाङ गर्दैछौँ। अनि मैले चाहिँ फेसबुकबाट बिहानै 8 बजेको चाहिँ इभेन्ट राखेको थिएँ होइन, हाम्रो अपकमिङ इभेन्ट भनेर, मुकबाङ च्यालेन्ज भनेर।
खोज्यो खोज्यो
त्यही भएर चाहिँ हामी चाहिँ सबै प्रिपेयर भइसकेको छ।
देखिनँ म मुखमा गर्नु देखिनँ होइन।
अब हामी दुईजना आइसकेको छ। अब को आउनु बाँकी छ?
मामु
छोरे मामु आउनु बाँकी छ।
उता आउँदिनँ, ऊ दिँदैन कि।
अनि मामु आइसकेपछि चाहिँ हामी चाहिँ हाम्रो च्यालेन्ज अगाडि बढाउँछौँ।
ए आउने भयो अब दुईजना जानुपर्छ।
र हामी चाहिँ अन्डा छ, यो नुडल्स छ होइन। अनि अन्डा चाहिँ हाम्रो के छ भने जुससँग नखाने, जुस नो जुस होइन, अन्डा मात्रै खाने, लास्टमा मात्रै जुस पाइन्छ सबै अन्डा खाइसकेर।
अन्डा खाइसकेर मात्रै जुस। म पहिला अन्डा नै खान्छु अनि मात्रै यो खान्छु।
ल आज हाम्रो फर्स्ट टाइम चाहिँ होइन मुकबाङ जाँदैछ। ल तिम्रो के छ?
लाइट चाहिँ किन गर्नुभएको हौ? लाइटमा त लाज लाग्छ हौ। भिडियो मात्रै बनाएर हाल्नु।
अनि लाइफमा त अनि लाइफ के भन्छ त, लाइफ गर्ने त।
नआउनु।
यसो गरौँ न, नानीलाई म बोक्छु कि यहाँ
कसरी खानुहुन्छ?
हुन्छ देऊ त, उयो चाहिँ देऊ न, बोक्नु।
म त यसरी खान्छु, म यसरी खान्छु।
ल उठेर जाऊ न, उठेर। अब हामी मुकबाङ गर्ने है छोरी। ल हेलो छोरी पनि मुकबाङ गर्ने।
मुकबाङ। छोरी पनि मुकबाङ गर्छ।
अब ठुलो भएपछि चारजना हुन्छौँ हामी मुकबाङ गर्ने, चारजना भएर अनि हाम्रो मुकबाङ जान्छ। यहाँ उयो गरिदेऊ न,
नानीलाई पर्ला नि पिरो फेरि।
साइड गर्नु पऱ्यो नि।
बस फेरि।
यो हाम्रो छोटो मिठो मुकबाङ।
म कहाँ छु?
ल अब चाहिँ हाम्रो मम्मी पनि जोइन भइसकेको छ हाम्रो मुकबाङमा होइन।
लु खान सक्दैन कि यत्रो छ।
ल के छ अब तिम्रो भन्ने कुरा केही छ कि छैन यहाँ चाहिँ?
म खानु सक्छु।
केही छैन? ल है त गाइजहरू, अब हामीहरू हाम्रो मुकबाङ चाहिँ अब स्टार्ट गर्दैछौँ होइन।
आज मुकबाङ च्यालेन्ज डन।
अब के गरेर स्टार्ट गर्ने त? लु कसले स्टार्ट भन्ने?
अब 1 2 3 ल म आउँछु भन।
स्टार्ट। मैले 1 2 3 start go.
ल Okay ल
पिरो छ
दामी आम्मा पिरो रहेछ त,
पिरो गर्ने भनेर त
दामी भयो, ए दामी भएछ है लास्ट टाइम भएछ। अनि देख्दा चाहिँ होइन कस्तो देख्ने होइन, आम्मामा यसो गर्दा त सक्छ के।
म नसक्नेहरू। पिरो कस्तो पिरो छ त? साग नखाऊ है तिमी।
ल
लाइभ चाहिँ क्यान्सल गर्नु न हौ, नानी पनि रुन्छ।
आम्मा 11 जना हेरिराखेको छ होइन,
त नरी नानी रुन्छ घरि के बिजोग।
केही हुँदैन होस्, यस्तै त हो त नि अब त्यहाँ भनेको होइन। यस्तो फर्स्ट टाइम हो, बानी छैन नि त नि, त्यही भएर पनि
लाइभ चाहिँ नगरौँ है मुकबाङ गर्नु चाहिँ
होइन। इभेन्ट हालेको थियो नि त, 8 बजीदेखि इभेन्ट भनेर हालेको थियो नि, 8 बजी गर्नु पर्यो। मेरो चाहिँ कस्तो थियो भने योजना छिट्टै गर्ने अनि इभेन्टमा चाहिँ त्यो भिडियो चाहिँ एडिट गरेर हाल्ने भन्ने थियो नि त।
नसक्ने रहेछ कि। यस्तो पिरो छ त? साग छुटाउ, साग छुटाउ, अड्किन्छ।
ल तिमीहरू खाऊ है, म चाहिँ छोरीलाई खेलाउनु पऱ्यो।
आमा यति लामो किन हो?
अब मुकबाङ होइन, बिस्तारै खाने।
अब मुकबाङ भएन बिस्तारै, नो च्यालेन्ज।
नो च्यालेन्ज।
खान।
लास्ट पिरो छ त,
लाइभ त अनि अहिले बस्दा नि भइहाल्छ त नि।
एकछिन सुत्नु ल अरे, एकैछिन। अब पछि ठुलो भएर छोरी पनि मुकबाङ गर्ने है। ल ल छोरी। सबैजना लाइभमा धेरैजना जोडिनु भएको रहेछ, सबैजनालाई thank you so much है त। अब तपाईँहरूसँग पनि कुनै दिन भेट भएर मुकबाङ गर्ने, तर सोचेको जस्तो कहाँ खानु सक्दो रहेछ मुकबाङ गर्नुले कसरी गर्छ होला है।
खै पिरो भयो म त। के गर्दै खाएको, राम्ररी नखाएर
यहाँ लाइभ छ छोरा,
खानु नखाएको
लास्ट पिरो है, अलि खाऊ,
पिरो खाने बानी पो।
अलिक पिरो चाहिँ घटाउनु पर्थ्यो नि,
पिरो खाने भनेको नि त नि, झन् 2x ल्याउँछु भन्दैन। पहिला त पिरो लाग्दैन त आउनु।
बानी कम भयो नि त।
पिरो भने नखाऊ है, अन्डा मात्रै खाऊ। कम्ती पिरो छैन। लाइभ चाहिँ यता राख्नु अगाडि क्यामेरामा, पछाडि राख्नु लाइभ चाहिँ।
क्यामेरामा आइरहेछ। अघि तिमीले उयो घल्दा त मैले ठिक्क मिलाएको थिएँ।
होइन हौ, लाइट चाहिँ अगाडि बनाएर राख्नु नि त भनेको क्या फोनमा।
यो चाहिँ
भयो, नखाऊ। अन्त नखाने। उता उता जाऊ, लाइट छ उता बस।
नेक्स्ट टाइम अब तिमीले आफै गर्नु पऱ्यो।
मुकबाङ त कहाँ यता देख्छ र हौ, अनि यति यति मात्रै पो देखाउनु पर्छ, सबै देखिरहेको छ। मुकबाङ गर्ने भनेको लाइट छ।
मेरो आँसु निक्ल्यो।
अनि लाइटमा त्यो के के नानी उभिरहेछ भरे के मिस हुन्छ। यति मात्रै यसरी गर्ने भनेको।
मोमो च्यालेन्ज गरौँ न भोलिभन्दा।
ऊ अब ऊ त्यसो गरिरहेछ नि।